10 वर्ष चलेको सशस्त्र द्वन्द्वको अन्त्य विस्तृत शान्ति सम्झौता हुँदै 2064 साल चैत 28 गते संविधान सभाको पहिलो चुनाव भयो। राजनैतिक दलहरूबीच भएको खिचातानीका कारण 2065 जेठ 15 देखि सुरु भएको पहिलो संविधान सभा नयाँ संविधान निर्माण गर्न नसकी 2069 साल जेठ 14 गते विघटन भयो। विभिन्न राजनैतिक उतार चढाव पार गर्दै 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको चुनाव सम्पन्न भएपछि राजनैतिक दलहरूको लामो कसरतपछि बुधबार राति नेपालको नयाँ संविधान 2072 पारित भएपछि सर्वसाधारणमा खुसियाली छाएको छ।
ढिलै भए पनि संविधान आएको छ। यद्यपि यहाँ केही कुराहरू विभिन्न ठाउँका जनताहरूको चाहना पुरा नभए पनि देशमा खास मूल कानुनको रूपमा जुन संविधान आएको छ यो स्वागत योग्य छ। मलाई खुसी लागेको छ, किनभने संविधान विहीन भएर देश रहने कि भन्ने अवस्थामा थिए यहाँका जनताहरू, हामी सबै निराश थियौँ। अहिले यो संविधान आएको हुनाले हामी खुसी लागेको छ।
अब संविधान त बन्नै पर्ने थियो होइन, संविधान बिना त यहाँ केही पनि हुँदैन होइन। सबै संविधान नबनेको कारणले धेरै यहाँ सबैजना मान्छेहरू तसार मसार बेरोजगार भइरहेछन् होइन। संविधान बन्नुपर्छ, नेपालमा शान्ति आउनुपर्छ होइन, सबैजनाले रोजगार पाउनुपर्छ, गरेर खान पाउने अधिकार हामी नेपालीमा हुनुपर्छ, यही नै भन्न चाहन्छु। मलाई एकदम खुसी लागेको छ संविधान बनेकोमा।
नयाँ संविधान पारित भएसँगै सर्वसाधारणले विभिन्न तरिकाबाट खुसियाली व्यक्त गरिरहेका छन्। कतै स्वतस्फूर्त रूपमा जुलुस निस्केको छ भने कतै दीपावली गरिएको छ। समयमै ठोस निर्णय गर्न नसक्ने राजनैतिक दलका नेताहरूको कार्यशैलीबाट मुलुक लामो समयसम्म सङ्क्रमणकालमा गुज्रिरहँदा नागरिकहरू वाक्कदिक्क भइरहेका थिए। परिणाम नआउने दलहरूको दिनहुँको बैठक छलफलका समाचार सुनेर वर्षौंदेखि दिक्क भएका नागरिक बुधबार बेलुका नयाँ संविधान पारित भएको खबरले मुलुकमा केही परिवर्तन हुन्छ कि भनेर आशावादी देखिएका छन्।
मलाई राम्रै लागिरहेछ, संविधान आएको राम्रो हो, किनभने अब दलहरूबिच झैझगडा र द्वन्द्व र अब हाम्रो यो बन्द हडताल कम होला कि भनेर मात्र राम्रो लाग्यो, अरू ठिकै छ यति हो।
संविधान त आउनै पर्ने थियो, आयो, खुसी लाग्यो। अब हामीले धेरै पढ्न पाउने भयौँ, देशमा शान्ति हुने भयो, स्कुल बन्द हुने भएन, सबैजनाले पढ्न पाउने भए, एकदम खुसी लागिरहेको।
9 वर्षदेखि अन्तरिम संविधानबाट चलिरहेको मुलुक भदौ 30 गते बेलुका संविधान सभाबाट नयाँ संविधान पारित भए पनि असोज 3 गतेदेखि औपचारिक रूपमा लागू हुँदैछ। केही राजनैतिक दलले संविधानको विरोध गरे पनि केही ठूला दलले नयाँ संविधान जारी भएको दिन दीपावली गर्न आफ्ना कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। दोस्रो संविधान सभाले बुधबार राति 8 बजेर 57 मिनटमा नयाँ संविधान पारित गरे सँगसँगै 2007 सालदेखिबाट उठान भएको विषयले मूर्तता पाएको छ। यो सँगसँगै आम नागरिकले अब मुलुकमा शान्ति, विकास र राजनीतिक स्थायित्वको कामना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।